सञ्जिता धमलालाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
अराजक सञ्जिता धमलालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
पहाडबाट आउने विद्यार्थी दिदी बहिनीलाई सम्मान गर,
सम्मान गर, सम्मान गर,
पहाडबाट आउने विद्यार्थी दिदी बहिनीलाई सम्मान गर,
सम्मान गर, सम्मान गर।
सार्वजनिक ठाउँमा जथाभावी बोल्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
सार्वजनिक ठाउँमा जथाभावी बोल्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
अन्यायको बिरुद्धमा धराने महिला एक हौ,
एक हौ, एक हौ,
बेथितिको विरुद्ध धराने जनता एक हौ।
एक हौ, एक हौ।
गणतन्त्रको दुरुपयोगको चरम, यो के हो, चरम सीमा पार गर्दैछ, यसलाई कारबाही गरौँ।
नगरौँ, गरौँ, गरौँ,
गणतन्त्रको स्वतन्त्रताको दुरुपयोग हो यो, यसलाई कारबाही गरौँ।
कारबाही गरौँ, कारबाही गरौँ,
सञ्जिता धमलालाई कारबाही गरौँ।
कारबाही गरौँ, कारबाही गरौँ।
विद्यार्थी एकता एक हौ।
एक हौ, एक हौ।
धन्यवाद है। धन्यवाद। सम्पूर्ण यहाँ उपस्थित पत्रकार दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने, जुन हिजोको नगरपालिकामा भएको जुन सञ्जिता धमला बहिनी र नगर प्रमुखज्यूको चाहिँ तपाईँको वाद विवादमा चाहिँ उहाँले जुन अभिव्यक्ति राख्नु भएको थियो, त्यो चाहिँ धराने जनताको चाहिँ एकदमै यो चाहिँ तपाईँको अराजक, यो चाहिँ सीमा हद पार गरेको छ उहाँले। जुन चाहिँ धरानबाट आउने, धरानमा चाहिँ पहाडबाट आउने छोरीचेलीहरू चाहिँ एउटा यौन रात्रिकालीन चाहिँ पार्ट टाइम जब या त यौन धन्दामा संलग्न हुनुहुन्छ भनेर एउटा बिना प्रमाण चाहिँ बोल्नु भएको छ र प्रमाण पनि पेस गरिराख्नु भएको छैन। यसको विरुद्धमा चाहिँ हामीले एउटा यो इलाकामा चाहिँ तपाईँको गाली गलौज, मानहानि र बेइज्जतीको चाहिँ एउटा उजुरी दर्ता गरेको छौँ। अब यो उजुरी मार्फत चाहिँ उहाँलाई के जानकारी गराउन चाहन्छु भने, तपाईँको उहाँले सार्वजनिक रूपमा यदि यो उहाँले जे बोल्नु भएको छ त्यो तथ्य प्रमाण छैन भने उहाँले सार्वजनिक रूपमा आम सर्वसाधारणसँग माफी माग्नुपर्छ र माफी माग्नु हुँदैन भने हामी फर्दर यसमा प्रोसेसमा जानेछौँ, के हुन्छ भनेर चाहिँ भन्न चाहन्छु।
जस्तै यो सञ्जिता धमलाले हिजो मेयरको कार्यक्रममा बोलिएको नि त,
त्यो त्यो कुनमा पो सार्वजनिक सुनाइमा चाहिँ सञ्जिता धमला बोलेको छ, त्यसमा चाहिँ प्रत्यक्ष सबैले प्रमाणै देखिराख्नु भएको छ होइन।
सार्वजनिक सुनवाईको कार्यक्रममा चाहिँ बोलिएको होला।
त्यहाँ चाहिँ मेन चाहिँ पाहाडबाट आउने विद्यार्थीहरू चाहिँ धरानमा बसेर कलेज पढ्ने विद्यार्थी चाहिँ रातिको 10 दिनको 10 बजीसम्म कलेज पढ्ने, रात्रिकालीन चाहिँ यौन धन्दामा पेसामा लागेको छ भनेर चाहिँ सञ्जिता धमलाले भनेको छ होइन। यसमा चाहिँ प्रमाण प्रुफ चाहियो र यहाँ हाम्रो होल हामी धराने जनतादेखि लिएर पहाड हामी आम नेपाली दिदी बहिनीहरूमा महिलाहरूलाई एकदम यहाँ मानहानि भएको छ, आपत्तिजनक छ। यो घोर विरोध यो चाहिँ हामीले सबैले आवाज उठाउनुपर्छ, किनभने मेरो पनि छोराछोरी कलेज पढ्दैछ होइन, हामी सबै पहाडबाट झरेकै हो यहाँनिर। त्यो सञ्जिता धमला कहाँ देखाएको हो होइन। सबैभन्दा मेन चाहिँ हाम्रो कलेज पढ्ने नानीहरूलाई टार्गेट गरेर बोल्ने अधिकार कसले दियो र त्यो चाहिँ जसरी हुन्छ हाम्रो कलेजको सबै दिदीबहिनी नानीहरूको पनि मानहानि भएको छ र हाम्रो दिदीबहिनी हामी सबै आमाहरूलाई पनि यहाँ एकदम धेरै आपत्तिजनक भएको छ र पनि मानहानि केस उसले मानहानि गरेको छ, मानहानि केस हुनैपर्छ उसलाई, जसरी हुन्छ उसलाई चाहिँ नि धरानकै जनतालाई र देश विदेशमा रहनु अरू नेपालीहरूलाई पनि यसमा चाहिँ दिमागमा चाहिँ असर परेको छ र हाम्रो नानीहरूलाई कलेज पढ्ने नानीहरूलाई पनि औलो ठहराउनु अधिकार कसले दियो, त्यसको प्रमाण प्रुफ चाहियो।
आमाहरूलाई, आपत्ति आमाहरूलाई भएको छ।
त्यही हो।
तपाईँहरूले निवेदनमा चाहिँ के दिनुभएको छ?
उसले कडामा कडा उसले सजायमा हुनुपर्छ र पनि उसले जसरी हुन्छ माफ माग्नुपर्छ,
त्यसले प्रमाण पुऱ्याउन आम
माफ मागेपछि हुन्छ,
प्रमाण पुऱ्याउनुपर्छ।
जनतामा
माफ मागेपछि हुन्छ। त्यसो भए त तपाईँले किन उजुरी हाल्नुभयो त नि? सार्वजनिक रूपमा तपाईँले माफ माग्नु त भयो नि त, किन उजुरी हाल्नुभयो तपाईँहरूले?
मतलब आम जनता उसले होइन उजुरी हालिसकेपछि उसले इलाका मानहानिको सजाय भोग्नुपर्छ र उसले कडा न कडा कारबाही हुनु पर्यो, कारबाही हुनु पर्यो।
तपाईँहरूले कानुनी कारबाही गर्नु खोज्नुभएको के के गर्नु खोज्नुभएको? कानुनी कारबाही चाहनुहुन्छ भने तपाईँले किन इलाकामा आउनुभयो? माफी मगाउनु छ भने बोलाएर माफी मगाउन सक्नुहुन्थ्यो, किन इलाकामा आउनुभयो? तपाईँहरू इलाकामा आउनु भएर फेरि
प्रमाण ल्याउनु पर्यो।
प्रमाण चाहियो नि त, प्रमाण
प्रमाण चाहियो नि त, प्रमाण चाहियो।
अनि माफीको लागि तपाईँहरू फेरि इलाकामा आउनुपर्ने हुन्छ त?
त्यो बोलेर मात्रै हुन्छ, प्रमाण चाहियो त्यसले।
तपाईँले सञ्जिता धमलालाई प्रश्न गर्नु न दाइ,
होइन, माफीको लागि तपाईँहरू त इलाकामै आउनु पर्दैन होला नि त।
तिनले हेलो हाम्रो सबै नेपाली हाम्रो चेलीबेटीको चाहिँ मानहानि केस सार्वजनिक ठाउँमा बोल्ने चाहिँ हुन्छ। सबैले यहाँ त इलाका हाम्रो पुलिस प्रशासनदेखि लिएर सबैले उ गरेको छ,
होइन, तपाईँहरू दिदीबहिनी नै हो, बराबर हो। तपाईँहरू दिदीबहिनीले बोलाएर भेला गराएर के हो कसरी सोधीखोजी गर्दा पनि हुन्थ्यो होला। यदि तपाईँले कानुनी प्रोसेस नचाल्ने हो भने, कानुनी प्रोसेस चाल्ने हो भने त
त्यो हुँदैन। त्यसलाई त नभनी नै उसले छुई पासो लाउने खालको छ।
कति मौका दिनु उसलाई, कति मौका दिनु उहाँलाई, कतिपट्टि मौका दिनु, कतिपटक आफूले ठहराइरहेछ सञ्जय धमलाले
त्यसले दुनियाँभरको
दिइसकेको छौँ।
यो हजार 3-4 पटक मौका दियो होला।
अनि अब जस्तै अब त्यसो भए तपाईँहरूले माफी मगाउनको लागि भनेपछि उजुरी दिनुभयो,
माफी होइन।
माफी होइन,
होइन, अब हुँदै गयो भने कारवाही
कारबाहीको लागि
कारबाही होस्, कारबाही गर्नुपर्छ,
पनि गर्नु सक्छौँ।
उजुरी दिएको होइन, माफीको लागि
चाहियो भनेर चाहिँ
हामीलाई चाहिँ प्रमाण खोजेको, प्रमाण
मात्रै होइन उजुरी दिएको त।
चाहियो।
यो त तपाईँको सजाय, मानहानिको सजाय हुनुपर्छ।
उहाँले भन्नुभएको हरेक कुराको चाहिँ हामीलाई प्रमाण चाहियो।
यदि भोलिको छलफलले के निर्णय गर्छ होइन, त्यसमा चाहिँ अब हामीलाई यहाँ धरानको स्थानीय जो पनि महिला छोरी चेली हुनुहुन्छ उहाँले चित्त बुझ्दो उहाँले जवाफ दिनुभयो भने ठिकै छ, नभए त्यसभन्दा माथि हामी कुन तहसम्म चाहिँ कहाँसम्म जानुपर्ने हो यसको लागि हामी तयार छौँ।
जानुपर्छ, जाने हो।
आज चाहिँ तपाईँहरूले कस्तो उजुरी दिनुभएको छ यहाँ इलाकामा चाहिँ?
उहाँलाई आज चाहिँ हामीले यो जुन गाली गलोज, बेइज्जती र मानहानि विरुद्धको उसमा चाहिँ उजुरी हालेको छौँ।
अनि धरान चाहिँ वेश्यालय ठाउँ कसरी भयो?
यो होइन।
कहाँ छ वेश्यालय ठाउँ, कहाँ छ होटेल? प्रमाण दिनु पर्यो। कुन होटेलमा छ वेश्यालय भने त्यसरी बोल्न पाउँछ त? त्यसरी उसले बोल्नु जताभावी बोल्नु पाउँछ? हाम्रो सबैको इज्जत छ।
भोलिको दिनमा यही स्थिति आएर उहाँलाई यति यस्तै हिसाबले छुट दिने हो भने धरानमा एउटा अराजक स्थिति हुन्छ। यो त एउटा मानहानिको र छोरीचेलीको केसमा त आएको छ।
अब सुरुवात मात्रै हो। बेजेत हो छोरी
हिजोको तपाईँहरू पत्रकारहरू खुद हुनुहुन्छ, त्यो उहाँले जुन अभिव्यक्तिहरू सुरुदेखि अन्तसम्म राख्नु भएको छ त्यो सर पढेर हेर्नुहोस्। जनप्रतिनिधिले पनि घुस खाएको भनेर बिना प्रमाण बोलेर होइन, प्रमाण पेस गर्नुहोस् भन्दा पनि प्रमाण देखाउनु हुँदैन। तपाईँ एउटा सङ्गीन होइन, सङ्गीन विषयमा बोल्नु भएको छ, एउटा सार्वजनिक उसमा, सार्वजनिक क्षेत्र, सार्वजनिक स्थलमा चाहिँ त्यसरी बोल्न पाउँछ?
ठाउँमा
यदि गणतन्त्र र म गणतान्त्रिक मुलुकमा छु, लोकतान्त्रिक मुलुकमा छु, मैले जे पनि बोल्न पाइन्छ भनेर यसको गलत अर्थमा चाहिँ उहाँले यसको दुरुपयोग गर्नुहुन्छ भने हामी चुप लागेर बस्दैनौँ है।
बस्दैन,
यति चाहिँ याद राख्नु।
यो चाहिँ याद राखोस्।
धन्दाको सहर हो।
लाएर बसेन, हामी पहाडबाट आएको मान्छे हो।